नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शकवृन्द, तपाईहरुको माझमा आज पनि म 2076 सालको वार्षिक राशिफल अन्तर्गत तुला राशिको राशिफल लिएर उपस्थित भइसकेको छु। सुरुमा कुराकानी गरौँ तुला राशिको नेचर कस्तो रहन्छ र तुला राशिलाई प्रभाव पार्ने ग्रह गोचरको विषयमा। तुला राशि शुक्र प्रधान राशि हो। शुक्र ग्रहले तुला राशिलाई रुल गरिरहेको छ, जसको कारणले तुला राशि भएका व्यक्तित्वहरू रोमान्टिक हुने गर्छन् भने न्यायिक क्षेत्रमा र व्यापारिक क्षेत्रमा सफलता हासिल गर्न सक्ने खालको राशि रहेको छ। कलाकारिता, साङ्गीतिक क्षेत्र हरेक फिल्डमा तपाईँ सफलता हासिल गर्न सक्नुहुनेछ। साथमा IT engineering क्षेत्रमा पनि तपाईँको राम्रो पकड रहनेछ। तुला राशि बन्नको लागि रा रे रु रे रो ता ती तु ते यी नौवटा अक्षरहरूको कम्बिनेसनले तुला राशिको निर्माण भएको छ। दर्शकवृन्द, तपाईँ तुला राशिको व्यक्तित्व हुनुहुन्छ भने पक्कै पनि तपाईँ एकदमै लक्की मान्छे हो, किनकि तुला राशि अत्यन्तै न्यायिक राशि, अत्यन्तै रोमान्टिक राशि, अत्यन्तै प्रगतिशील राशि पनि हो र अध्ययन अध्यापनको क्षेत्रमा यस्ता राशिहरू अत्यन्त तीक्ष्ण हुने गर्छन् र प्रगतिका बाटाहरूमा जहिले पनि अग्रसर रहने गर्छन्। तपाईँको राशिको नेचर चर नेचरको भएको कारणले तपाईँको यात्रा धेरै हुने गर्दछ। विस्तृत रूपमा म तपाईँहरूको माझमा तुला राशिको पर्सनालिटी ट्रेट्स तपाईँहरूको माझमा लिएर आउने नै छु। आजलाई पनि म छोटो तपाईँलाई जानकारी मात्र गराएको छु र अब भने म प्रस्तुत गर्छु यो वर्षको वार्षिक राशिफल। यो वर्ष तपाईँको कसरी व्यतीत हुनेछ, तपाईँको करियर कस्तो बन्दैछ, तपाईँको जागिरको क्षेत्र कस्तो रहेको छ, पारिवारिक जीवन सँगसँगै वैदेशिक यात्राको कुराकानीलाई पनि जोड्ने प्रयास गर्दैछु। यो वर्ष तपाईँको लागि मध्यम फलदायक वर्ष रहेको छ। विशेष गरी आर्थिक उन्नतिको लागि अत्यन्त शुभ फलदायक वर्ष रहनेछ। तर पारिवारिक झन्झट र दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा भने सामान्य खालको उतार चढाव र वैमनस्यता देखा पर्नेछ। साथमा धार्मिक कार्यहरू तपाईँको लागि अत्यन्त सकारात्मक बन्नेछन्। वैदेशिक यात्रामा सफलता मिल्नेछ भने कामकाजमा पनि फाइदा हुनेछ। आर्थिक हिसाबले पनि यो वर्ष अत्यन्त फलदायक वर्ष रहनेछ। विवाहको लागि पनि यो वर्ष मध्यम फलदायक रहनेछ। प्रेमको क्षेत्रमा पनि सामान्य सफलता नै देखिन्छ। तुला राशिको लागि स्वास्थ्य क्षेत्रमा कस्तो प्रभाव रहन्छ, यो वर्ष स्वास्थ्य क्षेत्र सकारात्मक छ या नकारात्मक छ, यो कुराकानी गरौँ। स्वास्थ्य क्षेत्र हेर्दाखेरि तपाईँको यो वर्ष सामान्य खालको कानसँग सम्बन्धित समस्या देखा पर्न सक्ने खालको वर्ष रहनेछ। तृतीय स्थान अर्थात् दाहिने कानसँग सम्बन्धित समस्याहरू तपाईँको बल्झन सक्छ भने चोटपटकको भय सँगसँगै दाहिने हातमा नसासँग सम्बन्धित समस्याहरू पनि देखा पर्न सक्ने खालको वर्ष रहनेछ। धार्मिक क्षेत्रमा केही उतार चढाव देखा पर्नेछ। सामान्य खालको धार्मिक कृत्यमा तपाईँको मन नजानाले, धर्मप्रतिको व्यवस्था गर्नाले स्वास्थ्य समस्याहरू देखा पर्न सक्नेछन्। जस्तो पितृदोषहरू यो वर्ष देखा पर्नेछ भने तपाईँको कुलदेवताको असर पनि बढी नै प्रभावित रहनेछ। तुला राशिका व्यक्तित्वहरूको लागि यो वर्ष तपाईँको आर्थिक उन्नतिको लागि वैदेशिक यात्रा कस्तो रहन्छ यो कुराकानीलाई म जानकारी गराउँछु। तपाईँको लागि यो वर्ष भाषा सिकेर वैदेशिक यात्रामा जाने सोच छ भने अवश्य पनि पुरा हुनेछ, किनकि वाणी भावमा तपाईँको शनि र बृहस्पतिको प्रभाव देखा पर्नेछ। विशेष गरी कार्तिकको 12 गतेसम्म, कार्तिक 12 गतेसम्मको समयलाई स्पेसल्ली अध्ययन अध्यापनको क्षेत्रमा प्रयोग गर्नुहोला। त्यो पछाडि भने तपाईँको अध्ययन अध्यापनमा केही ढिला सुस्तीहरू देखा पर्नेछ, किनकि शनिको मात्रै दृष्टि तपाईँको एजुकेसनको भावमा हुने हुनाले अलिकति नकारात्मक प्रभावहरू पनि देखा पर्नेछ। त्यसकारण वैदेशिक यात्रामा गएर पढ्नको लागि, वैदेशिक ल्याङ्ग्वेज सिकेर विदेश जानको लागि अत्यन्त सकारात्मक फल यो वर्ष तपाईँलाई प्राप्त हुनेछ। तपाईँको लागि यो वर्ष जागिरको लागि असार, साउन र त्यसै गरी तपाईँको पुस महिना अत्यन्त सकारात्मक अर्थात् फलिफाप हुने खालका महिनाहरू रहनेछन्। यो वर्ष सरकारी जागिरमा तपाईँको पदोन्नति पनि हुन सक्ने समय देखिन्छ। यदि तपाईँ व्यापारिक प्रवृत्तिको व्यक्तित्व हुनुहुन्छ, व्यापारिक क्षेत्रमा तपाईँको लगानी छ भने यो वर्ष व्यापारमा पनि केही उन्नतिको लक्षणहरू देखा पर्नेछन्। सकारात्मक काम तपाईँको बन्नेछन् भने नयाँ कामको सुरुवात पनि यो वर्ष हुन सक्ने सम्भावना रहेको छ। तपाईँ हार्डवेयर पसल गर्दै हुनुहुन्छ, फलामजन्य काम गर्दै हुनुहुन्छ भने पनि तपाईँको यो वर्ष सकारात्मक फलहरू प्रदान हुने खालको वर्ष रहनेछ। यो वर्ष तपाईँलाई भाग्यले कतिको साथ दिन्छ, तपाईँको धर्म कर्मप्रतिको आस्था र विश्वास कतिको रहन्छ, यो कुराकानीलाई पनि जोडौँ। यहाँनिर तपाईँको भाग्य स्थानमा राहु उच्च भएर बसेको कारणले धर्म कर्मप्रति केही आस्था कम देखा पर्नेछ, तर बृहस्पतिको पनि दृष्टि धर्ममय भएको कारणले यो वर्ष धार्मिक क्षेत्रमा पनि केही लगानीहरू लगाउनु पर्ने अवस्था देखा पर्नेछ। पैतृक कर्महरूमा खर्च गर्नुपर्ने देखिनेछ भने कुनै पनि धार्मिक क्षेत्रसँग सम्बन्धित रहेर तपाईँले डोनेसन भने गर्नुहुनेछ, जसको कारणले धार्मिक क्षेत्रबाट तपाईँलाई लाभ मिल्नेछ। अचानक धन आगमका सोर्सहरू खुल्नेछन्। भाग्यमा उच्च भएको राहुले लटरी पनि तपाईँलाई पार्न सक्छ। त्यसकारण यो वर्ष भैरवको पूजा गर्नु अत्यन्त जरुरी हुनेछ। भैरव खुसी हुनुभयो भने तपाईँको यो वर्ष फलिफापमय र अत्यन्त सुखमय हुनेछ।
तपाईको लागि यो वर्षको मङ्सिर र पुस महिना शुक्रको प्रभाव आय स्थानमा रहने हुनाले तपाईको जागिर, व्यापार, बिजनेस हरेक क्षेत्रबाट अत्यन्त लाभ उठाउन सक्नुहुनेछ। यो महिनाहरूलाई अत्यन्त सकारात्मक तरिकाले युज गर्नु बुद्धिमानी हुनेछ। शुक्र र राहुको सकारात्मक प्रभावको कारण यो वर्ष साङ्गीतिक क्षेत्रमा, गायनको क्षेत्रमा अथवा कुनै पनि कलाकारको क्षेत्रमा पनि काम गर्ने व्यक्तिहरूको लागि सकारात्मक रिजल्टहरू प्राप्त हुने वर्ष रहनेछ। तपाईको नेचर नै कलाकारिता र सङ्गीतसँग सम्बन्धित अथवा रोमान्टिक नेचर भएको कारणले पनि तपाईलाई अझ बढी यो वर्ष सफलता मिल्ने सम्भावना देखिन्छ। कृषि तथा पशुपक्षीको क्षेत्रमा लगानी लगाउनु भएको छ अथवा तपाईँ कृषि व्यवसाय हुनुहुन्छ भने यो वर्ष तपाईँको लागि सकारात्मक फल दिने खालको वर्ष हुनेछ। तपाईँले यो वर्ष नयाँ नयाँ अवसरहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको लागि यो वर्ष कुन कुन महिना सकारात्मक रहेका छन्? आर्थिक हिसाबले तपाईँको लागि साउन, भदौ, पुस र चैत महिना अत्यन्त सकारात्मक अर्थात् लाभ मिल्ने खालका महिनाहरू रहेका छन्। यो महिनाहरूमा तपाईँले आर्थिक लगानी गर्दै हुनुहुन्छ, कुनै पनि बिजनेस स्टार्ट गर्दै हुनुहुन्छ भने तपाईँलाई सकारात्मक फल प्राप्त हुनेछ। तुला राशिका व्यक्तित्वहरूले यो वर्ष कुन कलर प्रयोग गर्ने, कस्तो खालको अङ्कलाई मैले प्रयोग गरौँ भन्ने सोचिरहनु भएको छ भने तपाईँको लागि यो वर्ष सेतो कलर अत्यन्त सकारात्मक रहनेछ। अर्थात् तपाईँको नेचर अनुसारकै सेतो लाइट कलर, अलिकति चमकदार कलरहरू तपाईँले यो वर्ष प्रयोग गर्न सक्नुहुन्छ भने किरमिर कलरहरू पनि प्रयोग गर्न सक्नुहुनेछ। साथमा तपाईँको लागि शुभ अङ्क भनेको 6 अङ्क हुनेछ। शुभ अङ्क 6 हो, किन भयो भने शुक्रको अङ्क 6 अङ्क हो, त्यसकारण 6 अङ्कलाई विशेष प्रयोग गर्नुहोला। यसले तपाईँको कार्यक्षेत्रमा सफलता दिलाउनेछ। तपाईँले यो वर्षलाई अझ बढी फलिफापमय बनाउन चाहनुहुन्छ, अझ बढी सकारात्मक बनाउन चाहनुहुन्छ भने तपाईँले यो वर्ष पितृ उद्धारको लागि विशेष खर्च गर्नुपर्ने हुन्छ। धार्मिक क्षेत्रमा तपाईँले खर्च गर्नुपर्ने हुन्छ र तीर्थयात्राहरू गर्नुभयो भने यो वर्ष सकारात्मक बन्नेछ। साथमा पितृ उद्धारको लागि कुनै पनि वृद्धाश्रमहरूमा डोनेसन गर्नु तपाईँको लागि लाभदायक हुनेछ। साथमा तपाईँले यो वर्षभरि नै गोमी धारण गर्न सक्नुहुन्छ, किनकि भाग्यस्थान बसेको राहुको प्रभाव अझ बढी सकारात्मक बनाउन सकिनेछ। दर्शकवृन्द, तपाईँलाई हाम्रो भिडियो कस्तो लागेको छ? यदि मन परेको छ भने आफ्ना तुला राशिका साथीहरूको माझमा सेयर गर्न अवश्य नभुल्नुहोला। साथमा हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला कि आउँदा दिनहरूमा तपाईँहरूको माझमा ज्योतिषशास्त्रसँग सम्बन्धित, वास्तुशास्त्रसँग सम्बन्धित र राशिफलसँग सम्बन्धित हरेक कुराकानीहरू तपाईँहरूको माझमा हामी पस्कँदै जानेछौँ। नमस्कार, तपाईँको यो वर्ष सुखमय बितोस्।